नमस्कार साथीहरू, आज तपाईँको यो मकैमा जुन झार मार्ने विषादी छ, यो अर्को ठाउँमा पनि यहाँ डिमान्ड आयो। जस्तो प्रकारले उहाँहरूले चाहिँ मैले यहाँ मारेको देखेर पोहोर परार जुन हाम्रो यो फल हो, फलिसकेपछि उहाँहरूले भन्नुभयो कि ल सर हाम्रोमा पनि चाहिँ यसो मारिदिनु पर्यो, एकदमै झाराको बारी छ, त्यो बारीमा औषधि हान्न पर्यो भन्ने उहाँहरूको कुरो आयो। र म त्यही अनुसारले अहिले अब एक ट्याङ्की बोकेको छु, कति लाग्छ त्यो अनुसारले चाहिँ त्यो हालिदिनु पर्ने हुन्छ। र यसरी चाहिँ गर्दाखेरि अब उनीहरू 2-3 दिन लाएर गोड्न पर्ने ठाउँमा एक घन्टामै चाहिँ सिद्धिहाल्छ। त्यसरी उनीहरूले चाहिँ यो कुराको प्रस्ताव राखिरहेका छन् र त्यही मुताबिक चाहिँ म हाल्न गइरहेको छु। र त्यो ठाउँमा कतिको झार आएको छ, कस्तो छ, त्यो हालिसकेपछिको अवस्था कस्तो हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई सबै देखाउनेछु। र अब हामी हाल्नको लागि अगाडि बढिरहेका छौँ। अब एकछिनमा हामीले औषधि हाल्छौँ। र धेरैले यस्तो यो आधुनिक सिस्टम, यो सेलेक्टिभ हर्बिसाइडहरूको प्रयोग गरिसक्नु भएको छ हरेक खेतीमा। ठुल्ठुलो कृषकले, धेरैलाई थाहा छैन, तर पनि कतिपय कृषकहरूले यस्ता कुराहरू बुझेर यो टेक्निकहरू हामीले अपनाउनु पर्छ, हामीले समय बचाउनु पर्छ। खालि कोदो मकै भनेर त्यसमै जिन्दगी फालेर हुन्न भन्ने धारणाहरू मान्छेको आइसकेको छ। त्यही अनुसार आज हामी अगाडि बढ्दैछौँ। र हिजो मैले मास्कहरू, यी जुत्ताहरू, बुटहरू लगाएको थिइनँ, त्यो कारणले गर्दा मलाई अलि असर पारेको थियो भने आज मैले बुटहरू सबै कुरा लगाएको छु। र अब हामी यो औषधि हाल्नको लागि जस्तो हाम्रो घर त्यो पर्यो र त्यहाँबाट चाहिँ त्यहाँ वरिपरिको बारीमा मैले हालिसकेँ भने कति साथीहरूले यहाँ चाहिँ हजुर त्यहाँ छचाल के हो, त्यहाँ छचाल के हो क्या लाखे हो के अरे बिर्को त बिर्को लाखेन लाखेन यही होइन। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब अहिले यसको अवस्था यस्तो छ है। सुइए ह यहाँ र त्यहाँ केही हुन्न, सुइए है। खिचिराखेको यहाँ समाते मात्रै हुन्छ। ठक्क मैले हालेको होइन, मलाई सही देखाएको है।
लक्क पारेर जतासुकै बिचरा।
तर मर्छ कि।
कति बेला हो नि हाल्ने?
मकै त मर्दैन। मर्दैन।
झारको।
जराको बाक्ली सालको पारेर हालिदिनु त्यो टन्की लप्पी अर्को टन्की ल्याउनु अनि हालिदिनु। हेऱ्यो त्यो टिन।
र साथीहरू, अब हामीले यो औषधिको विषादीको विषयमा, यो सेलेक्टिभ हर्बिसाइडको विषयमा केही जानकारीहरू अगाडि सारौँ। जस्तो यो बाहिर कम्पनीले यो औषधि चाहिँ निर्माण गर्छ र यसको नाम लाउडिज राखेको हुन्छ। यसमा विभिन्न किसिमका सूत्रहरू छन्, त्यो मैले फुटेजहरू यहाँ तपाईँहरूलाई देखाइरहेको छु। र मैले यो धेरै वर्ष अगाडिबाट प्रयोग गर्दै आइरहेको छु र अरू कृषकहरूले पनि यसलाई प्रयोग गर्दै हुनुहुन्छ भने इन्डियामा यो धेरै वर्ष अगाडिबाटै यो चाहिँ प्रयोग हुँदै आइरहेको छ। लगभग 15-20 वर्ष अगाडिबाट नै यस्ता चाहिँ यो टेक्निकल औषधिहरूको प्रयोग, यो सेलेक्टिभ हर्बिसाइडहरूको प्रयोग हुँदै आइरहेको छ। र हामी कृषिमा धेरै पछाडि छौँ र कृषि इजरायलदेखि लिएर अरू विभिन्न देशहरूमा, अलिकति टेक्नोलोजी भएका देशहरूमा अहिले सबै मेसिनरी र केमिकल तरिकाले तपाईँको चाहिँ खेती प्रणाली गर्ने सिद्धान्त आइसकेको छ। र मान्छेहरूले अहिले कृषिमा जस्तो इजरायलतिर अहिले हालसालै दुबईमा पनि तपाईँको पानी पार्नको लागि सल्फ्रिक अथवा कुनै चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमका केमिकलहरू, 2-3 थरी केमिकलहरू छर्दिसकेपछि त्यो पानीको रूपमा परिणत भएर बादलबाट आफूले बादल चाहिँ हुनु पर्यो र यसलाई क्लाउड सिड भन्ने गरिन्छ र त्यसरी पानी पार्ने र खेतीपाती बनाउने विभिन्न देशहरूले त्यसको प्रयोग गरिरहेका छन्। जब वातावरण अशुद्ध हुन्छ, वातावरणमा धेरै धुलो धुवा हुन्छ र आकाशको माथिल्लो तहमा बादलहरू यदि दौडिरहेको छ भने त्यसमा ती किसिमका केमिकलहरू लगेर हेलिकप्टरबाट जहाजबाट छर्दिसकेपछि त्यो 10-15 मिनटमै त्यो बादलबाट पानी पर्न सुरु गर्छ। बादलको डेन्सिटी बढेर पानीमा जम्मा हुन्छ र त्यसले काम गर्न थाल्छ। यसरी अहिले वैज्ञानिकहरूले विभिन्न किसिमका आविष्कारहरू गरेर मानवलाई सहज पनि पुर्याएका छन् भने अहिले हालमा दुबईमा अलिक बढी पानी परेको हुँदाखेरि धेरै किसिमको डुबानहरू भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यो प्रसङ्ग यहाँ जोडिरहेको छु। र त्यहाँ चाहिँ कस्तो भने त्यहाँका जुन भवनहरू निर्माण गरेका थिए, त्यहाँका बाटाघाटाहरू निर्माण गरेका थिए, त्यहाँ कहिले पनि पानी आउँदैन र 1 2 3 4 वर्षमा एक दुईचोटि अलिअलि फर्र पानी पर्थ्यो प्राकृतिक रूपमा भने अहिले समय समयमा पानी पार्ने गरिन्छ। र त्यहाँका जति पनि भवनहरू बनेका छन्, बाटाहरू बनेका छन्, त्यो ठाउँमा पानी नपर्ने हिसाबले, पानीलाई तर्काउन नपर्ने हिसाबले बनाइएको थियो र अचानक पानी आउँदा त्यहाँ धेरै धनजनको क्षति भएको छ। धेरै महँगा महँगा पसलहरू डुबानमा परेका छन्, गाडीहरू डुबानमा परेका छन्, बाटोहरू सबै फोहोरहरू भइरहेको छ। त्यो सबै ठाउँहरूमा क्यामेरा, सेन्सर, सबै बिजुली सबै अन्डरग्राउन्ड भएको ठाउँमा धेरै किसिमको घाटा भएको छ। र प्रकृति भनेकै चिजै यस्तै हो, प्रकृतिलाई धेरै खेलाउनु पनि हुँदैन र प्रकृतिलाई हामीले प्रयोग गर्न नजान्ने हो भने मानव फेल पनि खान्छ र समयअनुसार चल्न पनि सक्दैन। र यसरी आज यो किसिमको जुन चाहिँ मैले अहिले विषादी छरेको छु, यसको प्रभाव कस्तो हुन्छ भने जब हामीले मकैलाई गोड्छौँ भने एक दुई पटकसम्म हामीले गोडिएको हुन्छ, कोदो रोप्ने बेरसम्म 3 पटक खनिएको हुन्छ। कुनै पनि खेती लगाइसकेपछि त्यसलाई बारम्बार हामीले जरा काटियो भने त्यो खेतीमा असर पर्न जान्छ। कुनै पनि खेती हामीले खेती लगाइसकेपछि त्यसलाई थोरै हल्का फुल्का त्यसको चाहिँ झारहरू नियन्त्रण गर्नको लागि खन्ने कुरा अलग हो, त्यसलाई मल हाल्नलाई खन्ने कुरा थोरै टाढाबाट अलग हो, तर त्यसको जराहरू नै काटेपछि त्यो फेरि जरा फेरि त्यो चाहिँ जरा बन्नको लागि त्यसलाई फेरि खाद्यान्न चाहिन्छ, फेरि शक्ति चाहिन्छ, त्यसले फेरि जरा बढाउनु पर्छ। जसरी निरन्तर रूपमा बढिरहेको बोट जरा काटिदिएपछि रोकिन्छ र जराको कारणले नै चारैतिर जरा फैलिएर नै माटोभरि भएको मलहरू, पानी, रसायनहरूलाई लिएर मकै फल्ने हो। जब हामीले सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरिन्छ, मकै खनिएको हुँदैन, जरा कति पनि काटिएन, जरा बढिरहेको हुन्छ र झारहरू सबै मर्दै जान्छ र झारहरू मर्दै जाँदाखेरि झारका जराहरू, झारहरू आफैमा कुहुन्छ र त्यो झारका जराहरू जहाँ जहाँ छिरिरहेका छन् त्यो ठाउँमा झार कुनाले त्यहाँ चाहिँ के भइदिन्छ त भन्दाखेरि तपाईँको त्यसमा हावा छिर्ने ठाउँ पनि हुन्छ, त्यो झारहरू कुहिएपछि त्यो माटो कमलो पनि हुन्छ, झारहरू कुहिएपछि गडेउला उत्पादन हुन्छन्, गडेउलाले फेरि भित्र खन्ने काम गर्छ र मकैको जरा पनि काटिएको छैन भने झार कुने हुँदा, माटो हलुङ्गो हुने हुँदा त्यो चाहिँ मकै एकदमै राम्रोसँग वातवाती बढेर त्यसको उत्पादन राम्रो आउँछ, मकैको वृद्धि विकास राम्रो हुन्छ। भने अर्को यो औषधिमा केही प्रकारमा चाहिँ भिटामिनहरू जुन त्यसले जरा हाल्ने खालको तरिकाहरू अनि चाहिँ मकैलाई अलिकति चाहिँ सप्रने खालको त्यस्तो सिस्टमहरू पनि मिलाएर राखेको छ। त्यसले गर्दाखेरि पनि मकैको उत्पादनमा राम्रो हुन्छ, छिटो छरितो हुन्छ। र यसरी अब यस्तो झार आएको ठाउँमा 4-5 जना गोड्ने लाग्थ्यो भने लगभग एकजना खेतालाको पैसाले नै तपाईँको चाहिँ यो सबै गोडियो, एक वरा दोहोरा दुइटै खन्न परेन। मकै चाहिँ डाइरेक्ट अब तपाईँले कोदो रोप्नुहुन्न भने अब डाइरेक्ट एकचोटि छर्नुभयो, त्यसपछि यत्तिको झार आएपछि जब यत्तिको झार चाहिँ आएको हुनुपर्छ, अलि झार आएन भने पछि फेरि आउन नै सक्छ, झारै पऱ्यो भने मर्ने हो। झारका देउलाहरू चाहिँ पुरै उम्रेको हुनुपर्छ, त्यो भयो भने राम्रो हुन्छ। अलिकति झार आइसकेपछि हामीले छर्दियौँ भने तपाईँको चाहिँ हामीले कोदो रोप्ने होइन भने त मकै डाइरेक्ट छरेको भरमा हामीले बाँच्न पाइयो। अब जीव र कुनै पनि खेतीमा मल चाहिँ पहिला नै प्रशस्त मात्रामा हालेको हुनुपर्छ खेतीलाई पुग्ने, त्यो चाहिँ कृषकले बुझेकै कुरा हो, मल भएन भने फल्दैन। र यसरी हामीले सेलेक्टिभ हर्बिसाइड भनेको मकै नमर्ने, झार मर्ने, मकैमा परे पनि मकै मर्दैन, किनकि यसमा त्यही अनुसारले सूत्र बनाएको हुन्छ। तीन थरी औषधि दिएको हुन्छ, त्यो तीन थरी औषधिको यसमा तिनटै काम हुन्छ। त्यो र हजुरहरूले गुगलमा गएर त्यसको विस्तृत कुराहरू खोजेर पढ्न सक्नुहुन्छ। यसमा अहिले सबै कुरा व्याख्या गर्दा समय पनि पुग्दैन। र यसरी यो एकदम टेक्निकल रूपमा काम गरेको हुन्छ। धानको छुट्टै पाइन्छ। मैले कोदोको पनि मगाउने प्रयास गरेको छु। कोदोको मगाइयो भने हामीले बाँझो बारीमा कोदो छरेर मात्रै पनि उत्पादन गर्न सकिन्छ। म तपाईँहरूलाई त्यो औषधि पाउने साथ म तपाईँहरूलाई प्रयोगै देखाउँछु, होइन। कोदो भनेको त्यस्तो चिज हो, हामीले मल कुनै स्रोतबाट माटोमा मल हाल्यौँ भने हामीले सेलेक्टिभ हर्बिसाइड र हर्बिसाइडको प्रयोगले मात्र बाँझो बारीमा खन्जोतै नगरिकन पनि कोदो उत्पादन पनि गर्न सक्छौँ। त्यो तरिका पनि मैले तपाईँलाई ल्याउँला। इन्डियातिर अहिले धानहरू पनि त्यसरी र सेलेक्टिभ हर्बिसाइड र चाहिँ डाइरेक्ट त्यो जमिनमा दिने मलहरू जुन चाहिँ घोलेर दिने पद्धतिबाट उनीहरूले खन्जोतै नगरिकन पनि धान उत्पादन गरेको रेकर्डहरू छ। त्यो कुराहरू पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। यसरी कृषिमा हामीले क्रान्ति गर्न सकिन्छ। अब कोही ठाउँमा हामीले सबै तरिकाहरू लगाएर, रोटाभेटर लगाएर जोतेर फेरि त्यसलाई चाहिँ कोही सेलेक्टिभ हर्बिसाइड, कोही ट्र्याक्टरको प्रयोग गरेर अनि हामीले खेती गर्न सकिन्छ। र अहिले टमाटरदेखि आलु, लसुन, प्याज अनि तपाईँको चाहिँ नि गाजर, होइन, यस्ता भिन्डी, यस्ता धेरै कुराहरूको सेलेक्टिभ हर्बिसाइड आइसकेको छ। र दुई थरीको हुन्छ झार मार्ने, एउटाले अल इन वान हुन्छ, कोही छिटो मार्ने हुन्छ, कोही ढिलो मार्ने हुन्छ, त्यसले पुरै मार्छ। र यो चाहिँ सेलेक्टिभ थोरै महँगो पर्छ, तर सेलेक्टिभले तपाईँको एउटा वरदान जस्तो हो। यो सेलेक्टिभ भनेको वरदान जस्तो, जस्तो तपाईँको बारीमा अहिले नै हेरौँ न, झार आइराखेको छ, यसलाई खन्न गोड्न पैसा पनि छैन, मान्छे पनि घर छैन, तर तपाईँसित अलिअलि पैसा छ भनेदेखि तपाईँले थोरै थोरै पैसाको भरमा यसरी सरर चाहिँ एउटा पानीमा थोरै चाहिँ औषधि हालिदिएर छर्दिने बित्तिकै तपाईँको खेती फल्छ भने तपाईँको मकै मर्दैन, झार मर्छ भने त्यो एउटा वरदान जस्तै हो। र विज्ञानले धेरै रिसर्च गरेर, धेरै खर्च गरेर, वैज्ञानिकहरूले आफ्नो धेरै समय यसमा लगाएर यो चाहिँ र उनीहरूले पत्ता लगाएका छन्। एउटा चाहिँ औषधि पत्ता लगाउनको लागि 30-40 वर्ष लाग्न सक्छ र त्यसलाई अहिले हामीले थोरै बेर यो युट्युब हेरेर बुझ्यौँ, यसको प्रयोगलाई बुझ्यौँ भने हामीले सरल तरिकाले हामीले चाहिँ त्यहाँ र हजारौँ रुपियाँ लाग्ने र खर्चलाई हामीले थोरै लगानीमा पनि उत्पादन लिन सकिन्छ। र यो अहिले उहाँहरूले के भन्यो, मैले पहिला आफ्नोमा जुन औषधि हालेर मैले मकै फलाएँ, धेरै मान्छेहरूले ती भिडियो गएर हेर्न सक्नुहुन्छ, यो झार मर्दैन, यी मकै फल्दैनन्, हुँदैनन् भन्ने मान्छेहरू 99% निस्केका थिए। अहिले धेरै मान्छेहरूले यसको देखासेखो गर्दैछन् र यसलाई प्रयोग गर्दैछन्। कुनै कुरा पनि परिवर्तन एकैछिनमा हुँदैन, मान्छेले कुनै कुराहरू पनि एकैछिनमा त्यसलाई विश्वास गर्दैनन् र सुरुमा हामीले कुनै कुराहरू प्रयोग गर्नुपर्ने हुन्छ, कोही न कोहीले त्यसलाई प्रयोग गरेर हेरेर त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ। र त्यस्तो अवस्थामा अरूले, बाहिरीले चाहिँ समाजले, कुनै व्यक्तिहरूले यो त्यो कुराहरू गरिराखे भनेर हामीले त्यसलाई प्रयोगलाई छोड्नु पनि हुँदैन, त्यसलाई निरन्तर गरेर त्यसलाई चाहिँ हामीले सफल बनाउनुपर्छ। विज्ञान भनेकै प्रयोगात्मक हो, प्रयोग गर्दै जाने, सिक्दै जाने, अगाडि गर्दै जाने र एकपटक भएको गल्तीलाई नदोहोऱ्याउने, गर्दै जाने र अगाडिको त्यो भागहरूलाई हेर्दै गएर त्यसको पूर्णता के हो त्यसलाई प्राप्त गर्ने नै विज्ञान भनिन्छ। र हजुरलाई आज मैले यो मकैको औषधि हाल्ने क्रममा तपाईँहरूलाई यो औषधिको फुटेजदेखि लिएर कसरी काम गर्छ, के गर्छ भन्ने कुराहरू सबै मैले सिकाएँ। तपाईँले एक वटा दोहोरा केही पनि गोड्नु परेन, सर औषधि यत्तिको झारासी हालिदिएपछि तपाईँको मकै पनि एकदम सप्रेर आउँछ, मकै पनि बढी उत्पादन हुन्छ, सुख पनि भयो, पैसा पनि एकदमै कम लाग्यो। र यसरी विज्ञानको एकदम यो अद्भुत कुराहरू विज्ञानले चाहिँ हरेक क्षेत्रमा पत्ता लगाइराखेको छ। त्यसमा हामीले पनि रिसर्च गर्नुपर्छ, हामीले पनि त्यसमा खोज अनुसन्धान गर्नुपर्छ। म त सानैदेखि र चाहिँ वैज्ञानिक धारणाको मान्छे हो, होइन, र हरेक कुराहरू मैले रिसर्च गरिराखेको हुन्छु। वरिपरि अरूले के भने कसो भने भनेर म रोकिन्न कहिल्यै पनि, मैले त्यसलाई चाहिँ रिसर्चमा चाहिँ गरिराखेको हुन्छु। र तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, तपाईँलाई यदि राम्रो लाग्यो भने तपाईँहरूले भिडियोलाई सेयर गरेर आफ्नो परिवारहरूलाई जानकारी दिन सक्नुहुन्छ। सब्सक्राइब गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण आशा छ। र भिडियोलाई अन्तिममा तपाईँहरूले लाइक पनि गर्नुहोला र अन्तिमसम्म भिडियो हेर्नुभएको सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.